दर्शकवृन्द नमस्कार, राधे राधे। क्यामेराम्यान श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु अध्यात्म दर्शन नामक युट्युब च्यानल मार्फत। दर्शकवृन्द, यहाँहरूले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ। आज यहाँहरू समक्ष साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। 2081 सालको वैशाख 23 गतेदेखि लिएर 29 गतेसम्मको साप्ताहिक राशिफल यहाँहरू समक्ष राख्न गइरहेको छु। यो साता यहाँहरूको राशिले के बताइरहेको छ त्यो यहाँहरू समक्ष अग्रिम जानकारी गराउन चाहन्छु। चु चे चो ला ली लु ले लो अ बाट जसको नाम हुन्छ उहाँहरूको मेष राशि हुन्छ। मेष राशि हुने महानुभावहरूको यो साता कुनै कुराले मनमा अत्यन्त शान्ति छाउने देखिन्छ। न्यायिक कार्यमा सफलता प्राप्त हुने योग बनेको छ। कला र गलाको प्रभाव बढ्ने योग पनि बनिरहेको छ। व्यावसायिक काममा राम्रो सफलता प्राप्त हुने देखिन्छ। पुनर्मिलनको योग पनि बनिरहेको छ। मध्य साताबाट आफूलाई कमजोर भएको अनुभूति प्राप्त हुने देखिन्छ। त्यस्तै गरी यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ हरियो हो। मेषपछि वृष राशि। इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृष राशि हुन्छ। वृष राशि हुने महानुभावहरूको यो साता कस्तो रहन्छ त भन्नुहुन्छ भने यो साता नयाँ कार्य वा रोजगारको अवसर प्राप्त हुने देखिन्छ वृष राशिलाई। घरमा कुनै अतिथिको आगमन हुने योग पनि बनिरहेको छ। विद्या र बुद्धिको विकास हुने देखिन्छ। पुनर्मिलनको योग पनि बनेको छ। धर्म कर्म तथा समाजसेवामा मन लाग्ने देखिन्छ। साताको अन्त्यमा स्वास्थ्यको ख्याल गर्नुपर्ने देखिएको छ। अनावश्यक ठाउँमा धन खर्च हुने योग पनि बनिरहेको छ। यो साताको लागि शुभ अङ्क 7 र शुभ रङ रातो हो। वृषपछि मिथुन राशि। का की कु घ ङ छ के को हा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको चाहिँ मिथुन राशि हुन्छ। मिथुन राशि हुने महानुभावहरूको यो साता शुभ समाचार सुन्न पाइने योग बनेको छ। आत्मविश्वास र पराक्रममा वृद्धि हुने देखिन्छ। सामाजिक धार्मिक कार्यमा रुचि बढ्ने योग बनेको छ। घरमा कुनै अतिथिको आगमन हुने देखिन्छ। परीक्षा आदिमा सफलता प्राप्त हुने देखिएको छ। वैदेशिक कार्य पनि अघि बढ्ने देखिन्छ। यो साताको लागि शुभ अङ्क 8 र शुभ रङ रातो हो। मिथुनपछि कर्कट राशि। हि हु हे हो डा डी do day dough यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने महानुभावहरूको यो साताको सुरुका दिनमा महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ने देखिन्छ। लाभ हानि सुख दुःख बराबरी मध्यम खालको देखिएको छ। प्रेमी बीचमा पनि असमझदारी बढ्ने देखिन्छ। सोमबारबाट भने एकपछि अर्को अवसर आउनाले मन अत्यन्त प्रसन्न हुने देखिएको छ। नजिकका व्यक्तिबाट कार्यमा सहयोग प्राप्त हुने देखिन्छ। यो साताको लागि शुभ अङ्क 5 र शुभ रङ हरियो हो। कर्कटपछि सिंह राशि। मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने महानुभावहरूको यो साता आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने देखिन्छ। लामो समयदेखि रोकिएको धन हात पर्ने योग पनि बनेको छ। धर्म कर्म तथा समाजसेवामा मन लाग्ने देखिन्छ। सुखद र धार्मिक यात्राको योग पनि बनेको छ। स्वादिष्ट भोजन पाइने देखिन्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिने देखिएको छ। यो साताको लागि शुभ अङ्क 5 र शुभ रङ निलो हो। सिंहपछि कन्या राशि। टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कन्या राशि हुन्छ। कन्या राशि हुने महानुभावहरूको यो साता पुनर्मिलनको योग बनेको छ। शिक्षामा सफलता प्राप्त हुने देखिन्छ। त्यस्तै गरी बन्धु बान्धवबाट पनि विशेष सहयोग प्राप्त हुने देखिन्छ कन्या राशिलाई। त्यस्तै गरी धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्ने योग बनेको छ।
मनमा उत्साह र उमङ्ग छाउने देखिन्छ। लाभदायक यात्राको योग पनि बनिरहेको छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ घिउ रङ हो। कन्यापछि तुला राशि। रा री रु रे रो ता ती तु ते यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको तुला राशि हुन्छ। तुला राशि हुने महानुभावहरूको यो साता पुनर्मिलनको योग बनेको छ। परोपकार र समाजसेवा जस्ता कार्यमा मन लाग्ने देखिन्छ। प्रतीक्षा गरिएको काम पुरा हुने देखिएको छ। आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव प्राप्त हुने देखिन्छ। साताको मध्यमा सरकारी निकायको भय रहने देखिएको छ। नियमित खर्च समेत बढ्ने योग बनिरहेको छ। यो साताको लागि शुभ अङ्क 5 र शुभ रङ पहेँलो हो। तुलापछि वृश्चिक राशि। तो ना नि नु ने नो या इ यु यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूको यो साता गरेका कार्यमा ढिला सुस्ती हुने देखिन्छ। कलहको योग भएकाले कसैसँग बोल्दा वा ठट्टा गर्दा सतर्कता अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा समस्या आउने देखिएको छ। सोमबारबाट सामाजिक कार्यमा रुचि जाग्नुका साथै सफल यात्राको योग पनि बनेको छ। शुभ कार्यमा सहभागी भइने देखिन्छ। यो साताको लागि शुभ अङ्क 9 र शुभ रङ हरियो हो। वृश्चिकपछि धनु राशि। ये यो भा भि भू धा फ ढ भे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुने महानुभावहरूको यो साता कला र गलाको प्रभाव बढ्ने देखिन्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउने देखिएको छ। नजिकको साथीभाइसँग भेटघाट पनि हुने देखिन्छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइने देखिएको छ। साताको उत्तरार्धबाट आर्थिक कारोबारमा मन्दी आउने देखिन्छ। सामान हराउने योग पनि बनेको छ। सजग रहनुहोला, सतर्क रहनुहोला। त्यस्तै गरी यो साताको लागि शुभ अङ्क 2 र शुभ रङ सेतो हो। धनुपछि मकर राशि। भो जा जी जु जे जो ख खि खु खे खो गा यी अक्षरहरू गा गी गी पनि पर्छ। यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको चाहिँ मकर राशि हुन्छ। मकर राशि कुन कुन अक्षर भन्नुहुन्छ भने भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको चाहिँ मकर राशि हुन्छ। मकर राशि हुने महानुभावहरूको चाहिँ यो साता कस्तो छ त भन्नुहुन्छ भने साथीभाइबाट विशेष सहयोग प्राप्त हुने देखिन्छ। धर्म कर्म तथा समाजसेवामा मन लाग्ने देखिएको छ। व्यवसायको सन्दर्भमा आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव प्राप्त हुने देखिन्छ। प्रेम सम्बन्ध पनि अत्यन्त राम्रो हुने देखिएको छ। राजनैतिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ, तर काम क्रोध पनि बढ्ने योग बनेको छ। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ घिउ रङ हो। मकरपछि कुम्भ राशि। गु गे गो सा सी सु से सो दा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने महानुभावहरूको यो साता नयाँ काममा हात हाल्ने योग बनेको छ। अरूलाई प्रभावित पारेर काम बन्ने देखिन्छ। रोकिएको काम दोहोऱ्याएर प्रयत्न गर्दा फाइदा हुने देखिएको छ। मनोरञ्जनमा सहभागी भइने योग पनि बनेको छ। वैदेशिक कार्य सहजै अघि बढ्ने देखिन्छ। सेयर बजारको लगानीले साथ दिने देखिएको छ। नसोचेको ठाउँबाट धनार्जन हुने देखिन्छ। यो साताको लागि शुभ अङ्क 3 र शुभ रङ निलो हो। कुम्भपछि मीन राशि। दि दु थ झ य दे दो चा ची यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मीन राशि हुन्छ। मीन राशि हुने महानुभावहरूको यो साता व्यस्तता बढ्नुका साथै सामान हराउन सक्ने देखिन्छ। परिवारमा झै झमेलाको अवस्था सृजना हुने देखिएको छ। दबाव र तनाव बढेको महसुस हुने देखिन्छ। अल्छी गर्नाले समस्याहरू पनि बढ्ने देखिएको छ। साताको अन्त्यमा दान पुण्य जस्ता कार्यमा सहभागी भइने देखिन्छ।
रोकिएको काम दोहोर्याएर प्रयत्न गर्दा सफलता प्राप्त हुने देखिएको छ। यो साताको लागि शुभ अङ्क 4 र शुभ रङ सेतो हो। दर्शकवृन्द, यहाँहरू समक्ष यसरी मैले यो साताको अर्थात् 2081 सालको बैशाख 23 गतेदेखि लिएर 29 गतेसम्मको साप्ताहिक राशिफल राखे। यहाँहरूको राशिले जे जस्तो बताए पनि, यो साता जे जस्तो फल बताए पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र प्राविधिक मित्र श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, राधे राधे।